करिब 200 भन्दा बढी राष्ट्रहरूमा नेपाली भाषी चर्चहरू स्थापना भइसकेको हामीले जानकारी प्राप्त गरिराखेका छौँ। अहिले नेपालबाट जसरी परमेश्वरको काम र राज्य विस्तारको काम भयो, त्यस पछाडि नेपालमा मात्र सीमित भएन र परमेश्वरले आफ्नो राज्य फैलाउने क्रममा नेपाली भाषीहरूलाई, नेपालमा भएका नेपालीहरूलाई र प्रवासमा भएका नेपाली भाषीहरूलाई विश्वभरका हरेक राष्ट्रहरूमा, हरेक भूभागमा, हरेक क्षेत्रहरूमा आफ्नो महिमाको कामको निम्ति नेपाली भाषी चर्चहरूलाई प्रयोग गर्दै हुनुहुन्छ। अहिले राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको पछिल्लो डाटा अनुसार चाहिँ विश्वभरका 200 भन्दा बढी राष्ट्रहरूमा अहिले नेपाली भाषी चर्चहरू स्थापना भइसकेका छन् र प्रवासमा भएको नेपाली डायस्पोरा अहिले निकै परमेश्वरले नेपाली डायस्पोराबाट परमेश्वरले आफ्नो महिमा र आफ्नो राज्य विस्तारको काम र चेलापन र मण्डली वृद्धि विकासको काम तीव्र रूपमा गरिराख्नु भएको छ। आजको यो प्रसङ्गमा हामी दुवैको चर्चा गर्छौँ। युएई, युनाइटेड अरब इमिरेट्समा सन् 2000 को दशकमा पहिलोपटक नेपाली भाषी चर्चको स्थापना भएको हो। मुस्लिम राष्ट्रमा नेपाली भाषी चर्चको स्थापना के कसरी भयो त? आज हामी असल गोठालो चर्चका पास्टर रमेश लामाज्यूसँग हामी संवाद गर्दैछौँ। परमेश्वरले उहाँलाई यो दर्शन दिनुभयो र सन् 2000 को दशकमा उहाँद्वारा उहाँको टिमले शारजामा पहिलो नेपाली चर्च स्थापना गर्नुभयो। आज हामी तिनै व्यक्तित्व जो लामो समय दुबईमा रहनुभयो र पछिल्लो समय नेपाल फर्किनु भएको छ, अहिले हेटौँडामा सेवा गरिराख्नु भएको छ, रमेश लामाज्यूसँग हामी यही विषयमा केन्द्रित रहेर संवाद गर्छौँ। स्वागत छ तपाईँलाई।
हस्, जय मसीह, जय मसीह।
सन् 2000 को दशकमा दुबई जस्तो एउटा मुस्लिम राष्ट्रमा नेपाली भाषी चर्च स्थापना भयो भनेर भन्नुभयो।
हजुर।
तपाईँकै एउटा पहलमा, नेतृत्वमा त्यहाँ अरू पनि सम्भवतः अरू पनि हुनुहुन्थ्यो, पहिलोपटक नेपाली चर्च स्थापना भयो भन्ने हामीले सुन्यौँ। यसको इतिहास सुनौ न, कसरी एउटा मुस्लिम राष्ट्रमा तपाईँ जस्तो व्यक्तिहरू त्यहाँ गएर पहिलो नेपाली चर्च स्थापना गर्नु पुग्नुभयो?
हुन्छ, अब यसलाई सम्झिनुको लागि अलिक गाह्रो गाह्रो छ है। अचानक भाइहरूसँग यहाँ भेटियो, तैपनि म बताउन सक्छु। मलाई अहिले रिमेम्बर भयो, म कामको सिलसिलामा बहराइन गएको थिएँ। अनि त्यो चाहिँ 1999मा, 1999मा। अनि मैले काम गर्दा गर्दै प्रभुको एउटा बोलावट आयो, तिमी चाहिँ दुबई जानुपर्छ भनेर चाहिँ उहाँले भन्नुभयो। अब मैले केही पनि जानेको छैन। अब उहाँको बोलावट आउँदाखेरि अब प्रभुमा अघि चाहिँ बढिराखेको थिएँ, सेवा सङ्गतिहरूतिर कुनै पनि सेवा सङ्गति मैले छुट्याइरहेको थिइनँ। तर प्रभुको बोलावट आयो, तिमी अब उतै जानुपर्छ, तिम्रो काम पनि उतै हुन्छ र तिमी अब दुबई जानुपर्छ भनेर भन्नुभयो। अनि अब कसरी होला के होला भनेर बहराइनमा यो विषयमा फेरि हामीले प्रार्थना गऱ्यौँ, हाम्रो भाइहरूसँग भेटघाट गरेर। ल मलाई त प्रभुले दुबई जानु भन्नुभएको छ, तपाईँहरूले प्रार्थना गरिदिनु भनेर होल नाइट प्रार्थनाहरू पनि हामीले राख्यौँ। अनि त्यसपछि हुन त अब उतार चढावहरू धेरै आयो। होटलमा काम गर्ने व्यक्ति म एउटा सेफमा काम गर्दा गर्दै अब मेरो राजीनामा एक्सेप्ट भएन।
सेफको रूपमा हुनुहुन्थ्यो है।
तर प्रभुले जा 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 भनिराख्नु भएको थियो मनमा। र त्यति बेला फेरि प्रभुले अर्को एउटा प्रबन्ध मिलाइदिनु भयो। त्यो प्रबन्ध चाहिँ त्यहाँको बुर्ज टावरमा एउटा होटल, ठुलो होटल स्थापना भइरहेको थियो ओपनिङ। अनि त्यो होटलको सेफ चाहिँ बहराइनमा आएको थियो इन्टरभ्यू लिन। अनि म त्यो बहराइनमा जाँदाखेरि त्यो इन्टरभ्यू लिने व्यक्ति पनि चिनेकै सेफ विदेशी पऱ्यो। अनि उहाँले मलाई देख्ने बित्तिकै अनि सबै होटलको काम जब पनि मिल्यो, प्रभुको पनि बोलावट र कामको निम्ति उहाँको राज्य विस्तारको निम्ति, र फेरि काम पनि ठ्याक्कै काम बिना त हामी जानु सक्दैन त्यहाँ है। अब काम पहिला पाउनु पऱ्यो, त्यसपछि पो अब सेवाकाईमा जानु पऱ्यो। अनि त्यो दिनदेखि 1999मा बोलावट भएको र 2000 जनवरी महिनामा म शारजामा नोकरी पाएँ। नोकरी पाएर काम गर्दा गर्दै अनि मेरो हृदयभित्र चाहिँ प्रभुप्रतिको एकदमै भक्ति र प्रभुको सेवा गर्नुपर्छ भनेर चाहिँ अब बोलावट पाएर आएको। सेवा सङ्गतिहरू खोजेँ, अब नेपाली चर्चहरू कहीँ छैन, कता जाउँ कता जाउँ। अनि केरलाको भाषामा एउटा सङ्गति पाइयो। अनि त्यसपछि बुझे पनि नबुझे पनि आफै स्पिरिट त एउटै हो, पवित्र आत्मा भनेर प्रभुले देखाउनु भयो। अनि म त्यो केरलै भाषामा सङ्गति जान थालेँ। काम गर्दा गर्दै गर्दा गर्दै फेरि दुबईबाट एकजनाको फोन आयो, तिमी रमेश लामा हो भने हो भने। अनि उहाँ फोन गर्ने व्यक्ति चाहिँ ब्रदर ह्यारोल्ड,
विदेशी हुनुहुन्थ्यो कि इन्डियन?
हजुर, ब्रदर ह्यारोल्ड इन्डियन उहाँ रहेछ। उहाँहरू चाहिँ गुड सेपर्ड चर्चको रहेछ उहाँहरू अङ्ग्रेजीमा। अनि त्यति बेलासम्म हाम्रो नेपाली चर्च थिएन। अनि तिमी मलाई भेट्न आऊ र म तिमीलाई भेट्छु, अब म तिमीसँग मिलेर नेपालीमा पनि सङ्गति गर्छु भनेर उहाँले भन्नुभयो। अनि मेरो अब होटलमा भर्खर भर्खर नयाँ खोलेको होटलमा, अनि हामीले छुट्टी पाउनु पनि गाह्रो, अनि बडा मुस्किलले 3 महिनापछि प्रार्थना गर्दा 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 मेरो अडिग यही रह्यो। मैले आफ्नो बसलाई पनि भने, मलाई त शुक्रबारको दिनै चाहिन्छ, म त सेवा गर्नु जानुपर्छ, हामी त क्रिस्चियन हो भनेर भनेपछि उहाँले म पनि त क्रिस्चियन हो, खै हामी त कहीँ जाँदैन त भन्यो है। अनि उहाँहरू चाहिँ क्रिस्चियन भन्दा पनि उहाँहरू चाहिँ क्याथोलिक, रोमन क्याथोलिक क्रिस्चियन रहेछ। अनि यो मैले बुझिहालेँ। अनि त्यसपछि उहाँले हुन्छ त अब तिम्रो पर्मानेन्ट यहाँ बसिन्जेल तिम्रो छुट्टी चाहिँ शुक्रबारको दिन भनेर उहाँले भन्नुभयो। एकदम परमेश्वरलाई धन्यवाद। उहाँले अब चुनेपछि त बाटोहरू पनि सबै उहाँले नै खोलिदिनु हुँदो रहेछ। अनि सबै समस्याहरू पनि हटेर गयो। अनि म शुक्रबारको दिनमा सार्जामा जान थालेँ। उहाँहरू चाहिँ दुबईमा बस्ने, उहाँहरूको सेवा चाहिँ सार्जामा, असल गोठालो मण्डली, तर नेपाली होइन, अङ्ग्रेजीमा, Good Shepherd church.
Good Shepherd church.
हजुर, उहाँहरूले मलाई भेटेपछि ल अब हामी सँगै सेवा गर्ने भनेर चाहिँ उहाँले आफ्नो रुममा उहाँको भिजनहरू उहाँले मलाई बाँड्नुभयो र मैले पनि मेरो भिजन उहाँलाई बाँडेँ। अनि चाहिँ यो अनि पक्का कन्फर्म भयो कि परमेश्वरले चाहिँ मलाई यो ठाउँमा सेवा गर्नुलाई पठाउनु भएको रहेछ भनेर। एक त अब क्वालिफिकेसनको हिसाबले मेरो क्वालिफिकेसन केही पनि थिएन, बाइबलको नलेजहरू पनि केही पनि थिएन। अनि बुझ्दै जाँदा बुझ्दै जाँदा परमेश्वरले चाहिँ हामी नजान्ने व्यक्तिहरूलाई, केही जान्दिनँ भन्ने व्यक्तिहरूलाई नै बोलाउनुहुन्छ भनेर चाहिँ मैले थाहा गरेँ। अनि उहाँहरूसँग सिकेँ। अनि त्यसपछि उहाँ 2000 जनवरीमा गएको, 2000को मार्च महिनादेखि चाहिँ हाम्रो प्रार्थना सुरु भयो घरबाट। अनि त्यति बेला नेपाली मण्डलीहरू यताउति कहीँ छ कि छैन भनेर मैले सोधेँ त्यहाँको हेरोल्ड ब्रदरहरूलाई, अल्फन्स ब्रदर पनि हुनुहुन्थ्यो। अनि उहाँहरूले भन्यो यता अहिलेसम्म नेपाली मण्डलीहरू खोलेको छैन भनेर उहाँले भन्नुभयो। झुन्डहरू त रहेछ अरू यताउति, त्यो उता रसिदियामा रहेछ, अनि उता अजमानमा रहेछ झुन्डहरू, तर चर्च चाहिँ भनेर चाहिँ इस्टाब्लिस भएको रहेन रहेछ। अनि त्यसरी उहाँहरूले अब तिमी सुर्ता मान्नु पर्दैन र तिमीहरूको आफ्नै मण्डली हुनेछ र हामी तिमीहरूलाई सहायता गर्छौँ भनेर परमेश्वरले त्यो व्यक्ति ब्रदर ह्यारोल्डलाई चलाउनु भयो।
सन् 2000को जनवरीमा तपाईँले हेरोल्डलाई भेट्नुभयो दुबईमा, अनि उहाँ चाहिँ गुड सेपर्ड चर्चको पास्टर हुनुहुन्थ्यो।
भेट्ने पास्टर, हजुर,
अनि उहाँलाई भेटिसके पछाडि सन् 2000कै मार्च
मार्च महिनामा चाहिँ उहाँसँग भेटेँ। जनवरीमा भेट्न सकेन, छुट्टी मिलाउन मलाई समय लाग्यो 3 महिना।
मार्चमा उहाँसँग भेट भयो तपाईँको।
हो,
त्यस पश्चात चाहिँ के असल गोठालो चर्च स्थापना भयो नेपाली?
होइन सिधा भयो त्यो चाहिँ अब एकैचोटि चाहिँ असल गोठालो मण्डली चाहिँ निर्माण हामीले गऱ्यौँ न। प्रार्थना अब नेपालीहरूमा म मात्रै थिएँ, एकजना म र एकजना प्रेम लामा भन्ने एकजना भाइ हुनुहुन्थ्यो। अनि दुईजना अहिले उहाँ खै कता जानुभयो थाहा छैन,
अहिले कहाँ हुनुहुन्छ उहाँ? अनि दुबईमा हुनुहुन्छ कि नेपाल आइसक्नुभयो?
अहिले उहाँ दुबईबाट आइसक्यो, उहाँ हुनुहुन्थ्यो। अनि उहाँलाई भेटेपछि दुईजनाबाट ब्रदर ह्यारोल्डको घरमा सङ्गति सुरु गऱ्यौँ। अनि सङ्गति सुरु गरेको ठिक 3 महिना जुलाईको 7 तारिकदेखि चाहिँ हामीले असल गोठालो मण्डली भनेर चाहिँ घोषणा गरेको।
सन् 2000 को जुलाई 7 तारिक तपाईँहरूले असल गोठालो नेपाली चर्च स्थापना गर्नुभयो, तपाईँ अनि प्रेम लामा,
हजुर, सिद्धिको हो मण्डली। हजुर, प्रेम लामा, त्यसपछि नेत्र बोहरा पनि आउनुभयो।
नेत्र बोहरा अहिले पनि हुनुहुन्छ नि सार्जामा होइन?
हजुर, अहिले उहाँ लास्ट पास्टर उहीँ हुनुहुन्छ अहिले।
तपाईँ चाहिँ नेपालमा फिनिस आइसके पछाडि तपाईँको साटोमा उहाँ हुनुहुन्छ अहिले पास्टरको रूपमा
हजुर हजुर, म 2011मा फर्केँ। म 2011मा फर्केपछि मैले यो चर्च हस्तान्तर टाइटस राईलाई गरेँ, तितस राईलाई। अनि तितस राई पनि उहाँले पनि प्रभुको दर्शन पाएर काठमाडौँ फर्किनुभयो।
फर्किनु भयो,
त्यसपछि हामीले बिबी गुरुङलाई हस्तान्तर गऱ्यौँ, अभिषेक गऱ्यौँ त्यति बेलै। अनि त्यसपछि बिबी गुरुङ फर्किनु भयो। अब अहिले चाहिँ नेत्र बोहरा।
नेत्र बोहरा हुनुहुन्छ पास्टर।
हजुर
त्यस भए मैले केही समय अगाडि एनआरएनसी चर्चका, दुबई स्थित एनआरएनसी न्यू रिभाइभल नेपाली चर्चका पास्टरसँग मैले अन्तर्वार्ता गरेका थिएँ।
हजुर हजुर हजुर, रिभाइभल। हजुर हजुर हजुर
उहाँले भन्दै हुनुहुन्थ्यो, सम्भवतः यदि मैले गल्ती गरिनँ भने दुबईको पहिलो चर्च नै एनआरएनसी चर्च हो भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर,
यसको सत्यता के हो त्यसो भए?
त्यो चाहिँ अब उहाँहरूले कसरी भन्नुभयो मलाई एक्ज्याक्टली चाहिँ थाहा भएन, तर हामीले जानेर बुझे अनुसारको पहिलो मण्डली चाहिँ असल गोठालो मण्डली।
सन् 2000को दशकको जुलाई 7 तारिक तपाईँहरूले चर्च स्थापना गर्नुभयो, अहिलेसम्म त्यो कन्टिन्यू भइरहेको छ।
हजुर, त्यही कन्टिन्यू छ।
पास्टर अहिले नेत्र बोहराले पास्टरको रूपमा सेवा गर्दै हुनुहुन्छ त्यहाँ।
हजुर हजुर,
भनेपछि एनआरएनसी भन्दा पहिलो चर्च त्यसो भए असल गोठालो सार्जा चर्च नै हो, नेपाली चर्च।
अब हामीले जानकारी अनुसार, हामीले थाहा पाए अनुसार चाहिँ हामीले असल गोठालो मण्डलीले नै भन्छौँ होइन, तर पनि अब अबुधाबीमा उहाँहरूले कहिले गरेको त्यो चाहिँ हामीलाई थाहा भएन। हजुर, एनआरएनसी, किन त्यति बेला त युवराज राई हुनुहुन्थ्यो धनकुटाको, अनि उहाँसँग त हाम्रो सम्बन्ध थियो।
एनआरएनसी अबुधाबी होइन,
पछिबाट यो हाम्रो संस्था पनि खोलियो एनओसिएफ, अनि एनओसिएफ जन्मेकै उहाँद्वारा हो, युवराज राई हो।
एनओसिएफ युवराज राई। त्यस पछाडि अब भनौँ एउटा प्रश्न, अर्को एउटा प्रश्न के हो भने हामीले जाने अनुसार चाहिँ हामीले खोज अनुसन्धान गर्दाखेरि अमेरिका जस्तो एउटा शक्तिशाली राष्ट्रमा त्यहाँ त सन् 2005 पछाडि नेपाली पहिलो चर्च स्थापना भएको देखिन्छ।
हजुर,
भनेपछि त्योभन्दा पहिला चाहिँ मुस्लिम राष्ट्र दुबईमा चाहिँ तपाईँहरू जस्ता व्यक्तिहरूले चाहिँ नेपाली चर्च स्थापना गर्नुभयो
हो हो, किनभने अब हजुर
है। यो के यो चाहिँ प्रेरणा पवित्र आत्माले तपाईँलाई कसरी यो प्रेरणा दिनुभयो? फलस्वरूप तपाईँहरूको टिमले, तपाईँ लगायत तपाईँको टिमले चाहिँ त्यहाँ पहिलो नेपाली चर्च स्थापना गर्नु पाउनुभयो
मलाई चाहिँ अब अघि पनि मैले तपाईँहरूलाई भनिहालेँ, परमेश्वरले मलाई बाहरिनमा हुँदा दर्शन दिनुभएको हो कि जानुपर्छ, कहाँ जानु भन्दा दुबईमा जानुपर्छ भनेर यस्तो कानमा एउटा आवाज आयो, उहाँको आवाज आयो।
बहराइनमा हुँदा।
अनि मैले के होला, म जस्तो एउटा व्यक्ति केही नजानेको, बाइबल त मैले प्रचार गर्न जान्दिनँ, मलाई कसरी चाहिँ प्रभुले बोलाउनु भयो भनेर चाहिँ मैले हाम्रो साथीहरूसँग पनि मैले मेरो यो भिजनलाई सेयर गरेँ। ए दाजु, तपाईँलाई पक्का प्रभु बोलाउट हो, तपाईँ जानुपर्छ भनेर भन्नुभयो। अनि त्यसका पछि चाहिँ म आएको हो।
तपाईँले त्यसो भए त्यो दुबईको सार्जा स्थित असल गोठालो चर्च होइन, असल गोठालो मण्डलीमा कति वर्ष सेवा गर्नुभयो तपाईँले पास्टरको रूपमा?
हजुर, मैले 11 वर्ष
11 वर्षको दौरानमा अब त्यहाँ जस्तो यो मुस्लिम राष्ट्रमा त्यहाँ त नेपालको जस्तो अहिले पनि स्वतन्त्रता छैन होइन, राज्यले कुनै एउटा निश्चित स्थान तोकिदिएको हुन्छ, त्यहीँ गएर सेवा गर्नुपर्ने हुन्छ कुनै एउटा निश्चित ठाउँमा।
सेवा गर्ने हो।
नेपाल जस्तो जहीँ तहीँ मन लागे जतिखेर मन लाग्यो त्यतिखेर नै पास्टर हुन पाउने अथवा चर्च स्थापना गर्न पाउने, यहाँ सङ्गति गर्छु भन्न पाइँदैन त्यहाँ।
हजुर, छैन छैन, पाइँदैन।
तपाईँहरू त्यस्तो त्यो कठिन अवस्थामा कसरी सेवा गर्नुभयो त 11 वर्षमा?
अब त्यहाँको नियम त हामीले पालन गर्नैपर्छ होइन, किनभने मण्डलीको लागि त्यहाँको गभर्मेन्टले एउटा सर्टन एरिया तोकेको छ। जस्तै अब सेन्ट मार्टिन एरिया भनेर चर्च चाहिँ छ, ठुल्ठुलो चर्चहरू। अनि त्यही सेन्ट मार्टिन चर्चको छातामुनि रहेर हामीले भाडामा लिएर, त्यो पनि शुक्रबारको दिनमा 2 घन्टा भाडामा लिएर सेवा गर्थ्यौँ। तर बाहिर अहिले पनि त्यही हो, तर अब
अहिले पनि त्यही हो? भनेपछि बाहिर सङ्गति त्यो ठाउँ लिएर कुनै ठाउँमा पाइन्छ त्यस्तो सङ्गति सेवा गर्न?
बाहिर ठाउँमा पनि छ, पाउँछ। किनभनेदेखि अब नेपालीहरूको बिचमा हो नि त, नेपाली नेपाली भएको मात्रै जान्छु, मुस्लिमहरूको मात्रै जाँदैन, भोलि पक्रेर लगिहाल्छ। अनि त्यस कारणले गर्दा ठाउँ ठाउँमा अहिले त झन् धेरै घरेलु सङ्गतिहरू छ। किनभने
त्यहाँ चर्चमा आउने सदस्यहरू प्रायः जसो के नेपालबाट गएकाहरू अथवा भारतबाट गएकाहरू, अरू अन्य देशबाट गएका नेपाली भाषीहरू त्यहीँ गएर उनीहरूले सुसमाचार सुनेर प्रभु येशूलाई विश्वास गर्ने हुन् कि अथवा यहाँबाट विश्वास गरेर प्रवासमा जाँदाखेरि दुबईमा हुँदाखेरि अब हाम्रो नेपालीहरूको जमात खोज्नु पर्यो, सङ्गति गर्नु पर्यो भन्ने त्यो हेतुले उनीहरू त्यहाँ चर्चमा आइपुग्छन्। कस्तो पाउनुभयो तपाईँले 11 वर्षमा?
11 वर्षमा अब मैले सेवकाई गर्दा त अब नयाँ पुरानो सर्वप्रथम त अब यहाँ नेपालबाट गएका विश्वासीहरू हुनुहुन्थ्यो, उहाँहरू विभिन्न ठाउँमा काम गर्नुहुन्थ्यो, ठुलो पोस्टमा हुनुहुन्थ्यो, सानो पोस्टमा। अनि उनीहरूलाई चाहिँ अब मण्डली चाहियो सङ्गति गर्नलाई, सेवा गर्नलाई भनेर उहाँहरू आउनुहुन्थ्यो। अनि एउटै मण्डली त्यहाँ देखिन्थ्यो सार्जामा। अनि पहिला चाहिँ पुरानो विश्वासीहरू नेपालबाट गएकै नै विश्वासीहरू आउनुहुन्थ्यो। त्यसपछि गएर हामीले एउटा झुन्ड बनायौँ। अनि त्यो झुन्ड बनाएर नेपालीहरूको क्याम्प कहाँ कहाँ छ, कुन कुन कम्पनीमा छ धेरै जस्तो नेपालीहरू भनेर हामीले पत्ता लगाएपछि अनि त्यसपछि हामीले 6 वर्षसम्म चाहिँ म कहीँ पनि गएन। 6 वर्षसम्म चाहिँ मैले सुसमाचार सुनाउनै नजाने पनि र हेरोल्ड ब्रदरले चाहिँ अङ्ग्रेजीमा भन्नुहुन्थ्यो, मैले चाहिँ नेपालीमा ट्रान्सलेट गरेर चाहिँ सुसमाचार सुनाउनु जान्थ्यौँ। अनि यही सुसमाचार सुनाएको कारणले नै हो अब अहिले मण्डलीको वृद्धि भएको हो, धेरै छ।
दुबईमा अहिले कतिवटा चर्चहरू छन् नेपाली भाषी चर्चहरू?
अहिले मैले त्यति साह्रो अहिले कनेक्सनमा छैन, 1 दर्जनभन्दा धेरै बढी छ, धेरै छ।
एक दर्जन बढी।
अब एनआरएनसीको नै 3-4वटा छ।
त्यतिखेर तपाईँले भनौँ न अहिलेको जस्तो समय थिएन त्यतिखेर पनि, त्यतिखेर कस्तो खालको चुनौतीको सामना गर्नु पर्यो तपाईँले? एउटा नेपाली नागरिक विदेशमा, त्यही पनि मुस्लिम राष्ट्रमा गएर नेपाली चर्च स्थापना गर्नु आफैमा त निकै गम्भीर चुनौतीको कुरा हो।
अब चुनौती त अब पक्कै पनि विश्वासीहरूलाई हरेक ठाउँमा चुनौती हुन्छ, तर पनि परमेश्वरले नै अब प्रोभिजन मिलाएपछि त त्यो चुनौती चुनौती नै भएन। कारण मेरो लागि सहयोग गर्नेहरू विभिन्न राष्ट्रका मान्छेहरू थियो होइन, धेरै धेरै जस्तो इन्डियाको पास्टरहरू हुनुहुन्थ्यो। अनि हामीसँग पैसा नभए तापनि उहाँहरूले नै त्यो मण्डलीलाई भाडामा लिएर उहाँहरूकै खर्चद्वारा हामीलाई त्यो मण्डलीको प्रत्येक महिना तिर्नुपर्ने भाडा चाहिँ उहाँहरूले तिर्दिनुहुन्थ्यो। अहिले तिमीहरू यसै गर, पछिबाट तिमीहरूको मण्डली चाहिँ अब बढेपछि तिमीहरू आफै तिर्नु भनेर हामीलाई 6 वर्ष 7 वर्ष चाहिँ उहाँहरूले तिर्दिनु भयो। चुनौती त थुप्रै थियो, खालि चुनौती भन्दा पनि अब त्यही मण्डलीकै चुनौती हो। अब हामीसँग धेरै बाइबल शिक्षकहरू पनि थिएन, त्यो पनि एउटा चुनौती नै भयो। अनि अर्को चुनौती प्रचार गर्ने व्यक्ति पनि सही व्यक्ति पनि थिएन, त्यो पनि चुनौती नै थियो। अनि त्यस कारणले त्यो चुनौतीको बावजुद पनि परमेश्वरले अब विभिन्न देशको मान्छेहरूलाई चलाउनु भयो।
तपाईँ त्यहाँ पास्टरसिपमा हुँदाखेरि 11 वर्षसम्म कतिजना व्यक्तिलाई तपाईँले पानीको बप्तिस्मा दिनुभयो त्यहाँ?
मैले अहिलेसम्म नभनौँ, त्यति बेलासम्म हजुर मैले झन्डै 100 जनालाई, 100 जनालाई।
होइन, 11 वर्षमा तपाईँ पास्टरसिप हुँदाखेरिको कुरा गर्दैछु मैले। 100 जनालाई पानीको बप्तिस्मा दिनुभयो है।
हजुर हजुर।
उनीहरू नेपाल फर्केर आइसके पछाडि उनीहरूको परमेश्वरप्रतिको समर्पणता, आस्था, विश्वास कस्तो कस्तो छ?
अब अहिले मलाई खोज्दै आउँछ अहिले त्यो बप्तिस्मा दिएको, त्यति बेला बप्तिस्मा दिएको भाइहरू मेरो नाम र अब म अब अहिले अलिकति बुढो भए तापनि मेरो नाम लिएर नै बाटोतिर भेट्छ।
छन् सबै ठिकै छन्?
अनि कुनै पनि ठाउँमा जिल्लातिर जाँदाखेरि तपाईँ रमेश दाई होइन भनेर म तपाईँको हातबाट बप्तिस्मा लिएको दाजु भनेर भन्नुहुन्छ।
वा
अस्ति नै एकचोटि खै कता होतिर भेट्यो, अनि तपाईँ रमेश दाजु होइन भने हो भने, अनि तपाईँले चिन्नुभयो मलाई भने चिनिनँ भने सिरामिक फ्याक्ट्रीमा काम गर्ने म भाइ हो नि त, तपाईँको हातबाट बप्तिस्मा लिएको भने 3जनाले, दिदीबहिनीहरू थुप्रो बप्तिस्मा लिनु मेरो हातबाट। हुन त अब म अभिषेक पास्टर पनि होइन, अब मण्डलीको आफू जिम्मेवार व्यक्ति भएपछि त त्यही नै पास्टर हुँदो रहेछ भन्ने कुरा चाहिँ थाहा भयो।
होइन, परमेश्वरले त कस्तो अवस्थामा कसलाई कसरी प्रयोग गर्नुहुन्छ भन्ने कुरा त हामी त थाहा गर्न सक्दैनौँ नि, होइन?
हजुर,
परमेश्वरले प्रयोग गर्नुहुन्छ तपाईँहरू जस्तो व्यक्तिहरूलाई। अनि अहिले दुबईमा केही मलाई लाग्छ 12वटाभन्दा बढी चर्चहरू छन्, नेपाली भाषी चर्चहरू।
एकदम बढी छ।
त्यहाँ नेपाली भाषी चर्चहरूको सङ्ख्या बढिराखेको हामीले देखिराखेका छौँ। अनि युवा जेनेरेसन पनि पास्टरसिपमा आइराखेका छन्।
हजुर,
अनि उहाँहरूलाई तपाईँको सुझाव सल्लाह के छ? तपाईँले त्यत्रो 11 वर्ष पास्टरसिपमा रहनुभयो, सम्भवतः 15 वर्ष बस्नुभयो है तपाईँ त्यहाँ दुबईमा, 15 वर्षभन्दा बढी।
अब अहिले हजुर बढी बसेको हो, तर पनि मैले सेवा चाहिँ 11 वर्षसम्म गरेको।
के सल्लाह दिन चाहनुहुन्छ उहाँहरूलाई, दुबईमा भएका नेपाली भाषी चर्चहरूलाई?
उहाँहरूलाई अब बेला बेलामा मलाई फोन गरिराख्नुहुन्छ, प्रत्येक महिनाको सपोर्ट पनि छ मलाई अहिलेसम्म, घरको लागि सपोर्ट जुन मलाई त्यत्रो वर्ष सेवा गरेपछि त उहाँहरूको मनमा प्रभु बोल्नुभयो होला, यी दाइलाई सपोर्ट गर्नुपर्छ यहाँबाट गएपछि पनि भनेर उहाँहरूले अहिलेसम्म मलाई झन् 5 वर्ष भयो महिनामा सपोर्ट गर्नुहुन्छ।
मासिक रूपमा सपोर्ट पाउनुहुन्छ, सहयोग पाइराख्नु भएको छ?
मासिक रूपमा मैले सपोर्ट पाउँछु, जे धेरै थोरै भए पनि सपोर्ट चाहिँ छ। र अब सल्लाह त यो कोभिडको कारणले गर्दाखेरि रोकिएको हो, नत्र भने 2 वर्ष अगाडि नै फेरि चर्चको एनिभर्सरीमा बोलाएको थियो। अनि सबै
होइन, तपाईँको सुझाव सल्लाह के छ अब ती युएईमा भएका 10-12वटा चर्चहरूलाई?
अब नयाँ पुस्ता अहिले आएको छ होइन, धेरै जस्तोले मलाई चिन्दैन, खालि चिन्ने भनेको एउटा नेत्र बोहरा र
अच्छा, सोम केसी एनआरएनसी, ए उहाँहरू त एनआरएनसी दुबई अबुधाबीमा पर्नुभयो।
उहाँहरू त अब उता अबुधाबी पढ्नुभयो। तर हाम्रो चर्चमा अब धेरै नयाँ अब कमिटी गठन भएको छ क्या, नयाँ कमिटी भएपछि नयाँ जेनेरेसन आयो। अब सल्लाह मलाई भन्दा पनि उनीहरूकै सल्लाह नै धेरै, उनीहरूकै सल्लाहमा काम हुन्छ। किन म त अब छोडेर आइसकेपछि मलाई सल्लाह लिनु पनि पर्दैन। कहिले कहिले केही ठुलो अब केही निष्कर्ष निकाल्नु पऱ्यो भने चाहिँ ल यस्तो भइरहेको छ दाइ के गर्नुपर्ने होला भने।
होइन, मैले भन्न खोजेको तपाईँको सल्लाह के छ भन्न खोजेको कि तपाईँसँग त 11 वर्षको अनुभव छ नि त, तपाईँले त्यहाँ 11 वर्षमा चर्चको नेतृत्व सम्हाल्नु भयो।
अब मेरो सल्लाह त अब उहाँहरूलाई अब अहिलेसम्म जहिले पनि सोधेको खण्डमा सल्लाह छ, अब नसोधेको खण्डमा त अब मैले यसो गर उसो गर भन्नु मिल्दैन, किन सबैको मन विभिन्न टाइपको छ, विभिन्न चर्चहरूबाट गएका छन्, कोही धेरै जस्तो पास्टरहरू छन्, अनि उहाँहरूले मलाई सल्लाह पनि लिनुहुन्न अहिले।
अनि अहिले पछिल्लो समय नेपाली डायस्पोराद्वारा परमेश्वरले संसारभरि जागृतिको काम गर्दै हुनुहुन्छ। विश्वभरका थुप्रै राष्ट्रहरूमा अहिले नेपाली भाषी चर्चहरू छन्। तपाईँलाई यो देख्दाखेरि कस्तो लाग्छ? तपाईँहरू कुनै दिन त्यहाँ मुस्लिम राष्ट्रमा त्यसरी प्रार्थना गर्नुभएको थियो? दुबईमा मात्र होइन, संसारका अन्य राष्ट्रहरूमा पनि परमेश्वरको राज्य र नेपाली भाषीहरूद्वारा जागृतिको काम र आत्मा बचाउने काम, चेलापन र मण्डली वृद्धि विकासको काम हुनुपर्छ, फैलिएर जानुपर्छ भनेर तपाईँहरूले कहिले त्यसरी दुबईमा अथवा मुस्लिम राष्ट्रमा तपाईँहरूले प्रार्थना गर्नुभएको थियो त्यतिखेर सन् 2000को दशकमा?
अब त्यो प्रार्थना त अब मण्डलीद्वारा, म त ज्ञानेश्वर मण्डलीमा आबद्ध थिएँ, अनि मण्डलीद्वारा त्यो प्रार्थना त पहिल्यैदेखि नै भइराखेको थियो। नेपाली भाषा मात्र होइन, मुस्लिमहरूले पनि सुसमाचार सुन्नुपर्छ र प्रभुमा आउनुपर्छ भनेर प्रार्थना त ज्ञानेश्वर मण्डली पहिल्यैदेखि नै थियो र पनि अहिले मुस्लिमहरू पनि धेरै आएको छ। विशेष गरेर धेरै मुस्लिमहरू विश्वासीमा आएको छ।
है। अनि विश्वभरि नेपाली भाषी चर्चहरू बढेर गए, तपाईँलाई खुसी लागेको छ?
अब खुसी त किन नहुनु, परमेश्वरको राज्य त बढ्ने नै हो, घट्ने होइन।
कसरी रोकेर रोकिन्न?
रोकिने कसैले रोकेर रोक्नै सक्दैन। अब मान्छेले रोक्छु भनेर मान्छेको हातमा हुँदैन, परमेश्वरको काम उहाँ आफैले गर्नुहुन्छ। अब हामी त माध्यम मात्रै हो, हामीले गएर सुनाइदिने, गवाई बाँड्ने त्यति मात्रै हो। अब फलाउने हुर्काउने त परमेश्वरै हुनुहुन्छ।
हुन्छ, धन्यवाद यहाँले समय दिनुभयो।
हस्, हुन्छ, धन्यवाद, यहाँहरूले मलाई मौका दिनुभएकोमा धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो आजभन्दा 2 दशकभन्दा अगाडि अथवा सन् 2000को दशकमा जुलाई 7 तारिक मुस्लिम राष्ट्र दुबईको शारजामा असल गोठालो नेपाली चर्च उहाँद्वारा परमेश्वरले त्यहाँ स्थापना गर्ने अवसर दिनुभयो। आज हामीले उहाँसँग दुबईको पहिलो चर्च के कसरी स्थापना भयो, दर्शकवृन्द, आज हामीले उहाँसँग दुबईमा पहिलो नेपाली चर्च के कसरी स्थापना हुन पुग्यो भन्ने विषयमा केन्द्रित रहेर यो छलफल गऱ्यौँ। दुबईमा सन् 2000को दशकमा परमेश्वरले उहाँलाई त्यहाँ पहिलो नेपाली चर्च स्थापना गर्ने अवसर प्रदान गर्नुभयो। आजको यो संवाद तपाईँलाई कस्तो लाग्यो? आफ्ना प्रतिक्रिया व्यक्त गर्नुहोला। परमेश्वरले आफ्नो राज्य विस्तार गर्ने क्रममा नेपाली भाषीहरूलाई संसारभरका राष्ट्रहरूमा प्रयोग गर्दै हुनुहुन्छ। पहिला पहिला युरोप, अमेरिका र अन्य राष्ट्रहरूबाट नेपालमा मिसनरीको रूपमा प्रभुका जनहरू आउने गर्थे। अहिले पछिल्लो समय नेपालबाट संसारका अन्य राष्ट्रहरूमा मिसनरीको रूपमा नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरू त्यहाँ गएर सेवा गरिराख्नु भएको छ। विश्वका 200 भन्दा बढी राष्ट्रहरूमा अहिले नेपाली भाषी चर्चहरू स्थापना भइसकेका छन् भनेर भन्ने गरिन्छ। परमेश्वरको काम फैलिएर जानुपर्छ, फैलिएर जानेछ र कुनै पनि ऐन, नियम, कानुन र परिधिले परमेश्वरको राज्य विस्तार हुनमा रोक्नु हुँदैन, रोकिन्न पनि। र हाम्रा पुर्खाहरूले यसरी प्रार्थना गरेका थिए कि अब नेपालमा मात्र होइन, नेपालीहरू अब संसारका विभिन्न भूभागहरूमा गएर मिसनको काम गर्नुपर्छ, चेलापनको काम गर्नुपर्छ, मण्डली वृद्धि विकासको काम गर्नुपर्छ भनेर उहाँहरूको ठुलो प्रार्थना थियो। आज परमेश्वरले, आज हामीले हाम्रो पालैमा यो देख्ने अवसर प्राप्त गरेका छौँ। यसका निम्ति हामी परमेश्वरलाई महिमा यसका निम्ति हामी परमेश्वरलाई धन्यवाद दिन चाहन्छौँ। दुबईको शारजामा पहिलोपटक स्थापना भएको असल गोठालो चर्चसँग सम्बन्धित रहेर उक्त चर्चका पास्टर जसले दुबईको शारजामा पहिलो चर्च स्थापना गर्नुभयो, परमेश्वरले उहाँलाई प्रेरणा दिनुभयो। उहाँसँग यो संवाद गऱ्यौँ। कार्यक्रम कस्तो लाग्यो? आफ्ना प्रतिक्रिया व्यक्त गर्नुहोला। चितवनको टाँडीबाट बिदा हुन्छौँ। जय मसीह।